Welcome छ मिक्स ब्लगरमा। अनि आज चाहिँ हो कुकुर तिहारसँगै लक्ष्मी पूजा तिहारको सबैलाई धेरै धेरै शुभकामना। अनि बिहानको टाइम छ, यहाँ हेर्नु न पिँडालु, यसलाई यसको माला बनाएर लगाइदिने आज यसको। ल है साथीहरू, आज चाहिँ फुल चोरी हुन्छ भनेर नि हामी बिहान बिहानै टिप्दैछौँ है। यत्रो बड्केला पनि बोक्नुपर्छ। ल अहिले शीतमा
टिपाउ तल्लोमा।
शीत हुँदैन त। ए साथीहरू, हामी चाहिँ फुल बिहानै टिप्दैछौँ।
हो भान्जा, तपाईँ पनि जान्ला।
ल हे गाइज, म आएको छु। हे गाइज, मेरो छोराले चाहिँ मेरो लागि भिडियो बनाउँदैछ। हामी चाहिँ बिहान बिहानै फुल टिप्दैछौँ है, चोरी हुन्छ नि त नत्र। ये ह्याप्पी तिहार। ल तिमी पनि टिप। ल साथीहरू, त्यहाँसम्म नै हो हाम्रो फुल। अनि यो डिलडिलमा रोपेको पल्टेर उता पुगेको छ सबै। यताको चाहिँ टिपिसक्यो मैले। कति पिर गर्छ के यो केटोले, पटाका चाहियो बिहान बिहानै। ल साथीहरू, यो पिर गर्ने मान्छे। ल साथीहरू, हामी चाहिँ फुलसुल टिप्यौँ, अब एकछिन बजार डुल्ने आउने। ल साथीहरू, धेरै चलबल चाहिँ छैन है यतातिर तिहारको चलबल चाहिँ। ल खासै एउटा दुइटा मात्रै यसो कलरहरू बेच्न राखेको छ, नत्र भने चलबल नो चलबल। ल साथीहरू, टक्क यहाँबाट चाहिँ हाम्रो गाउँ जाने बाटो है। यहाँबाट काठमाडौँ, यहाँबाट चाहिँ उता सिन्धुपाल्चोक। मिठाई पसल देखेर नबियन्सको डिमान्ड के मा मेरो ब्लग भइरहेछ। टाट टाट। ल साथीहरू, हामी चाहिँ चिया सिया खाएर आयौँ। अब यो चाहिँ हामी टक्क लिप्छु है, हामी होइन म चाहिँ लिप्छु है। ल पटाका पड्काउनु पऱ्यो। उता जाए, मलाई डर लाग्छ, मलाई डर लागिरहेछ साथीहरू, पटाका पड्काउने भन्छ। लु फुस भयो, फ्याल फ्याल यहीँ फ्याल, बौला फ्याल भनेको यहीँ फ्याल, यस्तरी पटाका पड्काउँछ यार। साथीहरू, टाइम चाहिँ 1 बजे। अनि म चाहिँ लुगा धोएर घरसर लिपेर खाना खाएर अनि लुगासुगा धोएर नुहाएर आइसकेको छु। अब अलिकति स्टिचिङको काम छ, त्यो सिद्ध्याउँछु। त्यसपछि चाहिँ बेलुकाखेरि चाहिँ किनमेल गर्न जान्छु लक्ष्मी पूजाको सामान, हेर्नु होला। साथीहरू, मेरो चाहिँ यसो स्टिचिङको काम छ यहाँ। यो चाहिँ दौरा, सरी बोटो, अनि यो दौरा, अनि अब टोपीहरू सिलाउन बाँकी छ है। अब छ काम, यो सुरुवाल सिलाउनु छ, त्यो कुर्ता छ, अब बिस्तारी गर्ने छ है। यो छ एउटा चाहिँ बोटो, दौरा सरी। साथीहरू, अलिकति स्टिचिङको काम सिद्ध्याएँ। अनि अब चाहिँ यसलाई थन्क्याइदिउँ। अनि बेलुकाको 4 पनि बजिसक्यो, 4:30 भइसक्यो। अब चाहिँ ढोकालाई माला लाउने छौँ है। ल साथीहरू, हाम्रो चाहिँ रङ्गोली बन्दैछ है यहाँ। The artist, the art. हामीले आर्टिस्ट कहाँबाट मगाएको नवराज?
होइन, पहिला त स्वार स्वार झर्थ्यो त, के भएर मऱ्यो?
बालुवा मिसाउँ न।
झर्दै झर्दैन त।
Colour colour colour. ले साथीहरू, हाम्रो रङ्गोली चाहिँ रेडी भयो। अनि टाटा अब पूजा चाहिँ गर्न बाँकी छ है। ल पूजा गर्न बाँकी छ है साथी हो। रोक्दै बनाउनु खोइ त मलाई लाइटर बाल्न त चुरोटहरूले मात्रै आउने रहेछ। ल अब गर्दै जानु। ल भग्गु चाहिँ गर्न आऊ छोरो पनि। जय माता लक्ष्मी, बास गर्नु होला हाम्रो घरमा। ल आगो आफ्नै घरमा पूजा गर्न पाऊँ। यो चाहिँ अर्काको घर जस्तो होइन हाम्रो अन्त। यसो यो केमा चढाउनु पाए भए त हुन्थ्यो पातहरू लड्डुहरू।
के लड्डु पर्दैन, त्यहीँनिर राख न।
ल देखाइराख्नु, ल देखाइरहेको छ के अरे माथि राख्नु। ल माता लक्ष्मी
ल लक्ष्मी बोलाउँदै बोलाउँदै जाऊ।
ल लक्ष्मी माता आउनुहोस् होला हाम्रो घरमा।
टक्कै मिठाईहरू देखेको। ए ओम जय मा लक्ष्मी भनिरह नजिक आउन, के के चढाएको देख्छ।
कस्तो आउने यहाँभन्दा कति नजिक आउनु त अनि?
ए पाइलामा यस्तो यो चढाएकोहरूको टक्कै नजिकबाट देखाइदियो भने हुन्थ्यो। ए देखाउन।
एकछिन न यहाँ। ल
भगवान्लाई किन पैसा चाहियो नि? भगवान्ले हामीलाई दिने हो नि। हे माता लक्ष्मी, हाम्रो घरमा बास गर्नु होला सधैँभरि। ल देखाइरहनु है। यसरी माता लक्ष्मी परमेश्वरी राख्दैन लड्डु अगाडि राख्दैन है।
हुन्छ,
जय लक्ष्मी ग्रहण गर्नु होला प्रसाद। जय महालक्ष्मी। कहाँ राख्ने?
हिजो यताबाट र यताबाट राख न। त्यसरी
ल ल महालक्ष्मी, ल
यता पनि धुप बालेर राख्थ्यो।
जय महालक्ष्मी।
एउटा बत्ती चाहिँ कसले बाल्छ होला है धुप चाहिँ?
मैले ल परमेश्वरी।
ल लक्ष्मी ल, मन्दिर पुरै डल्लै हुने मालाउनु पर्ने रहेछ।
ल लक्ष्मी माताले सबैको घरमा बास गरून्, सबैको राम्रो होस्, सबैले चिताएको पुगोस् परमेश्वरी। ल भाइलाई पनि लगाइदिन्छु। ल आउनु टिकी लाउनु
ल टिकी लगाऊ।
नै तर भगवानको टिकी आज लक्ष्मी भगवानको परमेश्वरी। ल ज्ञानी हुनु, ल टाउको मात्र, ल ज्ञानी हुनु, मलाई धेरै माया गर्नु।
भयो।
ए लक्ष्मी माता हाम्रो घरमा बास गर्नु होला, सबैको घरमा बास गर्नु होला।
देऊ है देऊ लड्डु देऊ।
ल ल ए साथीहरू हजुरहरू पनि प्रसाद खानु होला। ल फर्स्ट बाइट हजुरहरूलाई भगवान् पछि। ल हाप्पा मिठो छ। फेभरेट लड्डु चाहिँ यही हो है साथी हो, मेरो त बर्फी। ल ह्याप्पी लक्ष्मी पूजा। ल उयो पटाका पड्काउनु जाउँ। ल ले साथी हो ह्याप्पी दिवाली।
भाइको लागि अर्को पनि ल्याएको छ है।
लु
ए भाइ वा पहिला यो उ गर्ने।
गरिदिउँ? यस्तो त मैले लिएर आइदिएको थिएँ।
एक प्याकेट राखे भाइ, एकछिन न गर्नु गर्नु।
गरिदिउँ?
ल ह्याप्पी दिवाली।
ल है भाइ हेर है अब
लु त्यसमा यसमै दुई चारवटा पटाका पनि पड्काउनु न नम्र। ये ह्याप्पी दिवाली। एउटा दुईवटा पटाका पड्काउनु न,
निकाल नि त अनि त्यहाँ छ।
अहिले त आउने रहेछ।
लिएर आउनु न। ल यो साथीहरू पटाका चाहिँ खासै एभाइलेबल छैन यतातिर।
कतिवटा पड्काइदिउँ ड्याडीले भन्।
ल
म त चिया भइसक्यो आज। फेरि यसलाई देखाउँदा त्यस्तै गर्ला फेरि। त्यो
हातमै पड्काउनु त फेरि मलाई पो डर लाग्यो।
त्यो
राजेश दाइले त प्रभु मेरो साथैको हातमै पड्काउनु भयो है दाइले। ल मम्मी
आँखातिर आउँछ।
what A once more Rajesh दाई
भाइले नि भोलिदेखि यस्तै सिक्छ अब हातमै।
सिक्दैन, यो त डराउँछ।
अनि यसले सिक्ला भने
हामीलाई टाढाबाट बाल्ने र फ्याल्न त डर लाग्छ साथीहरू।
सबै झऱ्यो।
लु हात हातमा पड्काउँछ, बी सेफ। ऊ एउटा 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 सुरु भयो फेरि, त्यहीँ त्यहीँ त्यहीँ। ओ my God,
ए एउटैले कहाँ कहाँ उछिट्यायो उछिट्यायो अरू त।
कस्तो मान्छेहरू हेर नि त्यहाँ अब। ल हात हातमा पड्काउनु खोज्छ नि यार।
होइन त हाम्रो त हात
आँखामा आउँछ राजेश।
पटाका पड्का जस्तो लाग्दैन, चुरोट खा जत्तिकै हात हातमा सल्काउँछ त यार।
आँखामा आउला नम्रो।
यो अनार चाहिँ कहाँबाट लिएर आउनुभयो राजेश दाई? ल ल के के आइडिया लाउँछ नि।
माया लाग्यो।
ओइ नमराज निबुवा त राख्नै बिर्सेछ यार।
ए साँच्चै ल्यायो
ल्यायो।
बड्कै उछिट्याइदिएला।
ओ my God. साथीहरू पूजा गर्ने भएर यो निबुवा ल्याएको त तर ल बिर्सेछ है परमेश्वरी।
ओसिन्छ यो भुइँमा राख्नु हुँदैन यसरी।
ल अघि नै बिर्सेछ यार। ल सरी गट। अब बोतलमा गर्ने रे। ल बोतल।
बोतल।
ह्याप्पी दिवाली। ल साथीहरू मलाई चाहिँ पटाकादेखि एकदम डर लाग्छ, यसरी बाल्ने फ्याल्ने, उनीहरू त हात हातमै ड्याङ ड्याङ ड्याङ।
भोलिबाट त्यो के अरे सिस्नो लाउनु पर्छ।
ल फेरि बोतलमा बाल्न लागेको छ नि, मलाई यस्तो डर लाग्छ है, डर लाग्छ। ल उता भएकै भाइ डाटा छैन, मासु खाने पैसाले डाटा आइहाल्छ नि।
दादा त सम्झिने, म उता जान्छु नि।
अनि के हामीले चलाउन नभ्याउँछ भनेपछि यस्तो रहेछ कुरो। खोइ डाटा चाहिँ हालिदिनु त बरु। त्यस्तो हुन्छ मान्छेहरू। ल कैसे कैसे लोग होते, कहाँ से आते ऐसे लोग।
मऱ्यो।
छानामा अड्क्यो। ल गाइस, आजको मेरो यो ब्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि च्यानलमा फर्स्टचोटि भिजिट गरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Bye bye guys, happy Tihar.